आदरणीय दर्शक महानुभावहरू नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। म प्रस्तोता बसन्तराज भट्ट। कार्यक्रम द अखबार सोमा हामी विभिन्न दिन फरक ढङ्गले प्रस्तुत हुने गर्दछौँ। आजको यस कार्यक्रममा हामी सुदूरपश्चिम र मध्यपश्चिममा प्रचलित देउडा संस्कृतिको बारेमा चर्चा, परिचर्चा अनि बहस गर्न गइरहेका छौँ। देउडा नेपालको सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रमा प्रचलित एक परम्परागत गीत हो। यसलाई सांस्कृतिक, सामाजिक, धार्मिक र ऐतिहासिक महत्त्वको रूपमा लिइन्छ। देउडा गीत प्रायजसो समूहमा गाइन्छ, जहाँ एकअर्कालाई गीतको माध्यमबाट प्रश्नोत्तर गर्ने गरिन्छ। देउडामा प्रयोग हुने शब्द र विषयवस्तु विविध प्रकारका हुन्छन्। प्रेम, पीडा, समर्पण, सामाजिक मुद्दा, जीवनका विभिन्न पाटाहरू देउडाका प्रमुख विषयहरू हुन्। यस संस्कृति र परम्पराको उत्पत्ति मुख्यतया सामुदायिक जीवनशैली, ग्रामीण परिवेश र धार्मिक, सामाजिक तथा सांस्कृतिक परम्परासँग जोडिएको छ। यो संस्कृतिको उत्पत्तिको समय यही बेलादेखि भएको हो भन्ने यकिन तथ्य त छैन, तर यो संस्कृति प्राचीन कालदेखि नै विद्यमान रहेको देखिन्छ। यसले स्थानीय परम्परागत लोककथाहरू, देवी देवताहरूको पूजा, सामाजिक घटना तथा ऐतिहासिक घटनाहरूलाई गीत मार्फत प्रस्तुत गर्ने गर्दछ। विशेष गरी सामाजिक एकता, मेलमिलाप र आपसी प्रेमलाई प्रोत्साहित गर्न देउडा खेल्ने गरिन्छ। देउडा गीतहरू गाउने क्रममा प्रश्नोत्तर शैलीमा संवाद गर्ने गरिन्छ, जसले समूहबीच आत्मीयता र मित्रता बढाउँदछ। देउडा संस्कृति नेपालका थुप्रै पुराना लोक संस्कृतिहरूसँग सम्बन्धित छ र यसले स्थानीय जीवनशैली, मान्यता र परम्पराहरूलाई संरक्षण गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको पाइन्छ। सांस्कृतिक पहिचान, सामाजिक एकता, ऐतिहासिक महत्त्व, सामाजिक सन्देश र मनोरञ्जन लगायतका विभिन्न दृष्टिकोणले पश्चिम नेपालमा देउडाको महत्त्व रहेको बताउनुहुन्छ देउडा गायक भानुभक्त जोशी।
देउडा संस्कृति भनेको एउटा साहित्यिक विधाको महत्त्वपूर्ण एउटा सबैभन्दा पुरानो एउटा पार्ट हो, एउटा अङ्ग हो।
यो देउडाको उत्पत्ति चाहिँ कहाँबाट र कसरी भयो जस्तो तपाईँलाई लाग्छ?
यो भने नि संस्कृति एउटा पुरानो विधा सुदूरपश्चिम र मध्यपश्चिम, कुमाउँ गढवाल र जुन आर्य संस्कृतिले मनाउने एउटा यो हाम्रो पुर्खजहरूले, अग्रजहरूले गाउने एउटा खेलिने खेल पूर्वजहरूकै त्यो एउटा विधा हो, पाठ हो। माया छुटी कञ्चनपुर सैया सयालु, म बाइग्या कोरियाला छुट्ग्या मायालु। क्षेत्रको
यसको महत्त्व चाहिँ के छ जस्तो लाग्छ? के छ यसको महत्त्व चाहिँ?
यसको महत्त्व त के भन्ने, अब यसका विभिन्न उदाहरणहरू दिन सकिन्छ। एक हिसाबले हेर्ने हो भने यो एउटा समाज परिवर्तनको सम्भाग पनि हो। गीत सङ्गीतका अन्य विधा जस्तै जसरी रामायण, महाभारत साहित्यका अनेक विधाहरू हुन्छन्, त्यस्तै एउटा देउडा भनेको डेढ पाइला अगाडि डेढ पाइला पछाडि राखेर खेलिने खेलको बिचमा गाइने एउटा सन्देशहरू सम्प्रेषण गर्ने एउटा माध्यम हो। तै त गए रुना रुना सम्झना छाडी गए।
सुदूरपश्चिम र मध्यपश्चिममा मनाइने यो देउडाको लागि सरकारी संयन्त्रबाट कुनै त्यस्तो किसिमको पहल कदमी भएको ठान्नुहुन्छ?
म आफ्नो तर्फबाट त कुनै पनि महसुस भएको छैन। मैले त्यस्तो सरकारलाई पनि अहिले देउडातिर गएको त देख्दैन। यानि कि हाम्रो पूर्वजहरूले, अग्रजहरूले एउटा मतलब जीवन जिउन सिकाउने एउटा आधारहरूमा एउटा संस्कृतिलाई, संस्कारलाई, प्रवृत्तिलाई अघिल्लो नयाँ पिँढी, नयाँ पुस्ताहरूलाई हस्तान्तरण गर्ने एउटा सामाजिक कम्युनिकेसन त्यो जोड्ने एउटा माध्यम, एउटा सांस्कृतिक विधा हो सांस्कृतिक।
पछिल्लो समयमा युवा जेनेरेसन, नयाँ न्यू जेनेरेसन छ, जो नयाँ जेनेरेसन चाहिँ देउडालाई छोडेर वेस्टर्न कल्चरहरू, विदेशी कल्चरहरू, विदेशी कल्चरका गीतहरू सुन्ने प्रवृत्ति निकै बढ्दो रूपमा बढिरहेको छ।
होइन? देउडा त सुन्दै नसुन्ने स्थिति पनि आइसक्यो। धेरै जस्तो ठाउँमा त देउडा के हो भन्ने, देउडाको महत्त्व पनि थाहा छैन। धेरै जस्तो ठाउँमा देउडा के हो भन्ने कुरा पनि धेरै जसोलाई थाहा पनि छैन, होइन? यस सन्दर्भमा रहेर कुरा गर्दाखेरि यो देउडा लोप भएकै हो त? पछिल्लो समयमा नसुन्ने स्थिति नै आएको हो त?
अब यो देउडा भन्ने कुरा कहिले लोप हुँदैन। संसार शून्य हुन सक्छ, देउडा हराउन सक्दैन। किनकि यो यस्तो चिज हो जुन हुन त समय अनुसार आधुनिकरणले, यो इन्जनहरूले विभिन्न आधुनिक हिसाबले चाहिँ यसलाई परिमार्जन गर्छन् होला। कुनै नयाँ युवा पिँढीहरूले यसलाई अलिकति चेन्जेबल हिसाबले बजारमा ल्याउँछन् होला। तर मलाई के लाग्छ भने यो नेपाली साहित्यको सबैभन्दा पुरानो विधा भनिसकेपछि त्यो देउडा नै हो, जसलाई लेख्य रूपमा जतिखेर पुस्तक थिएन, कलम थिएन, देउडा खेल खेलिन्थ्यो, जसले हाम्रो भातृत्वको भावनालाई फराकिलो बनाएको हुन्थ्यो, पुस्तामा हस्तान्तरण गर्थ्यो भने अहिलेका जुन यो ऱ्याप, पप, हिपहप यी विभिन्न चिजहरू पनि ती देउडाका बच्चाहरू हुन्, देउडाका छोराहरू हुन्, मलाई त्यस्तो लाग्छ। भने यो हराउन त सक्दैन, तर केही आधुनिकरणले गर्दा, केही परिमार्जन गर्ने यो तरिकाले गर्दा केही आँच आएको हुनसक्छ। तर त्यो आँच आउने पनि होइन। मलाई लाग्छ देउडाका छोरा नातिहरू यी हिपहप पेपहपहरू
पछिल्लो समयमा देउडा संस्कृतिमा विकृति पनि आएको भन्ने यदाकदा सुन्ने गरिन्छ। के साँच्चीकै विकृति आएको?
सुन्ने मात्रै होइन, साँच्चीकै विकृतिहरू धेरै थुप्रै आएको छ।
के कस्ता विकृतिहरू छन् जस्तो लाग्छ त?
नबुझ्नेहरूको लागि विकृति छ, बुझ्नेहरूको लागि देउडा आइसकेपछि, देउडा भनिसकेपछि त्यहाँभित्र विकृति हुन्न। यदि देउडा गीत भनेर पप गीत गाएर बजारमा कसैले पपको नाम देउडा लेख्यो भनेपछि त्यो विकृति हो, किनकि नाम देउडा राख्ने, गीत पप हुने, त्यो विकृति हो। तर यदि देउडा नै हो भनेर देउडा बनाइसक्यो र देउडा बजारमा दिइसक्यो, देउडा मान्छेले खेलिरहेको अवस्था छ भने त्यो देउडा विकृति हुँदैन पनि, हुन पनि सक्दैन।
देउडा संस्कृतिलाई, यो देउडा विधालाई सरकारी राष्ट्रिय स्तरसम्म अथवा अन्तर्राष्ट्रिय स्तरसम्म थप सशक्त रूपमा अगाडि बढाउनका लागि के गर्नु पर्ला त आगामी दिनहरूमा, अबका दिनहरूमा?
अब यी विभिन्न सङ्घ संस्थाहरू, विभिन्न उद्योग वाणिज्य सङ्घहरू आफ्नो व्यक्तिगत व्यवसायलाई, व्यक्तिगत जीवन जिउनलाई जुन देउडालाई लात्ते हान्ने कोसिस प्रयासहरू गरिरहेका छन्, पछिल्लो समयमा विकृति विसङ्गतिहरू भित्र्याएर देउडाको नामको व्यापार गरेर यी कुराहरू जे पनि गरिरहेका छन्, यिनीहरूलाई उचित किसिमको के भन्छ त्यो सर्वेक्षण गरेर देउडा विधालाई अलिकति भिन्नै छन्नीमा छाने जस्तै, चाल्लामा चाले जस्तै यसलाई देउडा भनिन्छ, यो देउडा अन्तर्गत पर्दैन भन्ने भिन्नता छुट्याएर यसमा केही मापदण्ड ल्याएर देउडा र अन्य चिजमा भिन्नता छुट्याएर केही पहल गरिदिएपछि ठिकै हुन्छ।
हुन्छ, तपाईँलाई चाहिँ भानुभक्त जोशी भनेर चिनाएको गीत यहाँनिर एउटा गीत पस्किदिनु न।
अब भानुभक्त जोशी बनाएर चिनेका गीतहरू त मेरो लगभग 700वटा गीतहरू छन्।
थुप्रै होलान्, तर
अब भन्नु खोजेको एउटा बाउको 700 छोरा छन्, कुन छोरालाई राम्रो भन्ने, कुन छोरालाई नराम्रो भन्ने
पनि तपाईँले लागेको मलाई यो गीतले चिनायो है भन्ने किसिमको एउटा त हुन्छ नि।
होइन। मलाई त्यस्तो स्मरणयुक्त गीत त लगभग 600-700वटै पनि हुन सक्छन्। यो गीतलाई अब कुनै देशभक्त मान्छेलाई मेरो देशभक्त गीतहरू छन्, त्यसले चिन्यो होला। कुनै कान नसुन्नेहरूको लागि मैले हेर्ने मात्रै चलचित्र बनाएँ, कमेडी बनाएँ, त्यताबाट पनि चिन्यो होला। कुनै कान सुन्ने र आँखा, कान नसुन्ने आँखा देख्ने मात्रैहरूको लागि पुस्तक पनि लेखेँ, त्यसले चिन्यो होला। कुनै ठट्याउली पराएका छन्, कुनै दुःख वियोगान्त छन्, परदेशीको लागि परदेशी गीत छन्, घरदेशीको लागि घरदेशी छन्, बच्चाहरूको लागि कमेडी छन्, साहित्यकारको लागि पढ्नलाई पुस्तक छन्। मलाई कसले केले चिन्यो मलाई त्यो चाहिँ थाहा छैन, तर यो एउटा गीत भनेपछि सुनाइदिन सक्छु।
यहाँनिर एउटा मौलिक सुदूरपश्चिमको एकदम ठेट देउडा गीत चाहिँ गाइदिनु पर्यो यहाँनिर।
कोही कोरिया कोही कतार मेरा देशको धन, कोही करोडका महलमा मस्ती गर्दैछन्, आज तेरा बेल्याकी दैछ ए घुमघुम घुम बादल अपिकारोल, कोयली बासन्ना साथी सङ्गी हाँसन्ना। थुप्रै गीतहरू छन्, विभिन्न विधाका छन्। अब
धेरै धेरै धन्यवाद हाम्रो निमन्त्रणा गरेर यहाँसम्म आइदिनु भयो। तपाईँको आगामी दिनको यात्रा सफल अनि सुखद रहोस्। दसैँको पनि शुभकामना, तिहारको पनि तपाईँलाई शुभकामना। धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँ लगायत यो अखबार युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई अन्तर्हृदयदेखि नै हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो छोटो मिठो बसाइमा पनि कतै बोल्ने बेला कतै जिब्रो चिप्लिएको हुनसक्छ, त्यसको लागि सरी भन्न चाहन्छु। र सुदूरपश्चिमको भाषा, कला, धर्म, संस्कृति, संस्कारलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिरपरिचित गराउने एउटा माध्यम सामाजिक सञ्जालको पछिल्लो युट्युब च्यानल, टेलिभिजनहरू विभिन्न जति पनि विशेष गरी दर्शक श्रोताहरू माझ के अरे क्रियाहरूलाई उहाँहरूको स्पेसली प्रतिक्रिया आइदिएपछि हामी आभारी रहनेछौँ र उहाँको प्रतिक्रियाहरूलाई मध्यनजर गर्दै आगामी सिर्जना गर्न सजिलो रहनेछ। यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सिदिनु होला भन्न चाहन्छु दर्शक श्रोताहरूलाई। दर्शक श्रोता भनेका कलाकारका पवित्र धाम हुन्, गया हुन्, केदार हुन्, मन्दिरहरू हुन्, हामीले पुज्ने धामहरू तिनै हुन्। उहाँहरूको फराकिलो मुटुमा सदा अब बसिरहनु पाऊँ। धन्यवाद।
देउडा संस्कृति नेपालको सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रमा मात्र सीमित रहेको हुँदा यसलाई राष्ट्रिय स्तरमा पुर्याउन सांस्कृतिक महोत्सवहरू आयोजना गर्ने, शैक्षिक पाठ्यक्रमहरूमा समावेश गर्ने, मिडिया र डिजिटल प्लेटफर्महरूको उपयोग गर्ने, सरकारको समर्थन र संरक्षण लगायतका निश्चित मापदण्ड बनाउनु पर्नेमा जोड दिनुहुन्छ देउडा गायक जोशी। विशेष गरी सुदूरपश्चिम र मध्यपश्चिमका विभिन्न ठाउँको प्रतिनिधित्व गर्ने देउडा संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि सरकारी तौरबाट आवश्यक पहल कदमी चालिनु जरुरी देखिन्छ। हवस् त आजको लागि अखबार सो यति नै। आगामी दिनमा पुनः यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। अखबार टेलिभिजनका सबै सामग्रीहरू हेर्दै गर्नुहोला। बसन्तराज भट्ट बिदा हुन्छु। नमस्कार।